81 साल 9 महिना 27 गते हाम्रो स्कुलले आयोजना गरेको 303औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2081 प्रभात फेरी कार्यक्रम यस स्कुलका प्रधानाध्यापक, सहप्रधानाध्यापक, संयोजकज्यू, डिरेक्टर, त्यसै गरी सम्पूर्ण टिचिङ स्टाफ र सम्पूर्ण प्यारा प्यारा विद्यार्थीलाई शुभ बिहानी। आजको कार्यक्रम सबैजनाले राम्रोसँग सफल पारिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। र केही कतै कतिमा चाहिँ नमिलेको जस्तो पनि लागिरहेको थियो मलाई थोरै थोरै बिचमा चाहिँ बाहिर गइसकेपछि हामीले गर्छौँ भनेर गएपछि सबैजनाले चाहिँ एकजुट भएर कार्यक्रमलाई चाहिँ सहयोग गरिदिँदा झन् राम्रो बन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको हो। र पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरी हाम्रो एउटा विविधतामा एकता कायम गर्नुभएको छ, त्यसै गरी चाहिँ हामीले सम्पूर्ण एकजुट भएर चाहिँ हामीले सम्पूर्ण आफ्नो चार जात 36 वर्ण भनिएको जस्तै गरेर हामीले सम्पूर्ण जात जाति आफ्ना पेसाहरू धर्महरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा पनि देखाउँछ। अनि हामी नेपालमा बसिसकेपछि एकताबद्ध भएर बस्नुपर्छ भन्ने कुरा पनि हामीले प्रष्ट देख्न सक्छौँ। र यसै गरी नै हामीले सधैँका दिनहरूलाई, सधैँका वर्षहरू चाहिँ हामी फेरि पनि राम्रोसँग मनाउनेछौँ भन्दै मेरो भनाइ यति नै राख्दछु। धन्यवाद।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। धन्यवाद कार्यक्रम सञ्चालक द्वय र यहाँ उपस्थित सम्पूर्णमा म दीप्ति राणाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन। र सर्वप्रथम त आज 27 पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस र यहाँ उपस्थित सम्पूर्णमा र यसै विद्यालयका प्रधानाध्यापक, सहप्रधानाध्यापक, संयोजक र सम्पूर्ण शिक्षक वर्ग तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको शुभकामना दिँदै स्वीकार्नुहोस् फेरि पनि नमन। र एउटा पृथ्वीनारायण शाह जसले टुक्रिएका साना साना टुक्रिएका राज्यलाई जोडिकन एउटा विशाल राष्ट्र बनाउनु भएको थियो र एउटा राष्ट्र निर्माता तथा राष्ट्रपिता भनेर हामीले चिन्दछौँ। र उहाँको जन्म गोर्खा जिल्लामा 1779 साल पौष 27 गते भएको थियो र उहाँ नरभूपाल शाह र कौशल्यावती शाहको ज्येष्ठ सुपुत्रको रूपमा जन्मिनु भएको थियो। यद्यपि उहाँ नरभूपाल शाह, राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट जन्मिए तापनि उहाँको स्याहार सुसार भने उहाँको ठुली आमाले गर्नुभएको थियो। र एउटा सानैदेखि साहसी, पराक्रमी र देशलाई बनाउनको लागि जहिले पनि निडर अवस्थामा अडिएर उहाँले यस सिङ्गो टुक्रिएका राज्यलाई सिङ्गो राष्ट्र निर्माण गर्ने व्यक्तित्व भएको भएर हामीले उहाँलाई राष्ट्र बनाउने व्यक्ति बनाएको व्यक्ति भएर हामीले राष्ट्र निर्माता भनेर पनि चिन्दछौँ। र उहाँ पहिले सुरुमा 1899 सालमा चाहिँ गोर्खा जिल्लाको राजा भनेर राजाको उसमा शासन गर्नुभएको थियो भने 1779मा गोर्खाको राजा भनेर घोषणा हुनुभएको थियो भने 1825मा चाहिँ नेपाल सिङ्गो राष्ट्रको राजा भनेर चिनिनु भएको थियो, घोषणा गरिएको थियो। र यस देशलाई उहाँले पुर्याएको योगदान एउटा नेपाल देशलाई साँच्चीकै नेपाल बनाउन एउटा ठुलो भूमिका खेल्नु भएको थियो उहाँले।
हामीले यस देशमा सुरु भएको थियो र त्यस पश्चात योगी यस्तै समथिङ हुनुहुन्छ, योगी उहाँद्वारा चाहिँ यस देशमा चाहिँ यस राष्ट्रिय एकता दिवसलाई पौष 27 गते मनाउनु पर्दछ राष्ट्र निर्माता भएको कारणले भन्ने लिनुभएको थियो। मैले थोरै नाम बिर्सिएँ, योगी के हुनुहुन्थ्यो, अलिकति थोरै नाम बिर्सिएँ, सरी। सायद हजुरहरूले त्यसलाई अहिले कसैबाट स्पिच भयो भने सायद थाहा पाउन सक्छौँ हामीहरूले है। र वास्तवमै यस देशमा नेपाल देशलाई विश्वभरि चिनाउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय देशमा चिनाउन र हामी नेपाली कहिले पनि कहीँ गएर पनि झुक्न हुँदैन र कहीँ पनि रुक्न हुँदैन र हामीले सबैजनालाई एकताबद्ध भएर हाम्रो देश समृद्ध विशाल बनाउनको लागि हामी हरदम हर क्षण अगाडि बढिरहनुपर्छ भन्ने उहाँको सोचाइ थियो। र वास्तवमै भन्नुपर्दा हामी नेपालीलाई पृथ्वीनारायण शाहकै कारणले गर्दाखेरि वीर गोर्खाली भनेर पनि देश तथा अन्तर्राष्ट्रिय ठाउँमा हामी सबै नेपालीहरू चिर परिचित छौँ। म मेरो कविता वाचन गर्न गइरहेकी छु। के चेतनाको गहिराई, के चेतनाको गहिराई, के हिमालको उचाइ, उनी एका छौँ हामी एउटै मालामा, एउटै छ सबको बुझाइ। उनी एका छौँ हामी एउटै मालामा, एउटै छ सबको बुझाइ। इतिहास साक्षी छ, हे नेपाल आमा, जन्म दिएकी थियौ पृथ्वीनारायण शाह जस्तो साहसी सुपुत्र। इतिहास साक्षी छ, हे नेपाल आमा, जन्म दिएकी थियौ पृथ्वीनारायण शाह जस्तो सुपुत्र। वीर गोर्खाली झुक्दैनौ कहीँ कतै भनी, वीर गोर्खाली झुक्दैनौ कहीँ कतै भनी देश तथा विदेशमा नेपालीको शान बढाएका थियौ। हे साहसी पृथ्वीनारायण शाह, तिमी कस्तो सुपुत्र, हे पृथ्वीनारायण शाह, तिमी कस्तो सुपुत्र।
एकता दिवस 2081 प्रभात फेरी कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयका प्रिन्सिपलज्यू, भाइस प्रिन्सिपलज्यू र प्री प्राइमरी कोअर्डिनेटरज्यू, एडभाइजरज्यू र सम्पूर्ण सहकर्मी, मेरा सहकर्मी शिक्षक शिक्षिकाज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती प्रभात फेरी कार्यक्रमको एउटा समापन कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। सबै वक्ताहरूले आफ्ना कुरा राखेर गइसक्नु भएको छ। त्यसैले म थोरै कुरा राख्न गइरहेको छु। पृथ्वीनारायण शाह परम देशभक्त र देशभक्त योद्धा, लडाकु, कुशल राजा यस धरतीमा विराजमान भएको हुनाले नेपाल नेपालीले विश्व मानचित्रमा आफ्नो देशको नाम सुनौलो अक्षरले देख्न पाएका छौँ हामी। त्यसैले यस्ता महान पुरुषहरूलाई दिलैदेखि हर्षित भएर आज हामीले 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको प्रभात फेरी कार्यक्रममा हामी सहभागी भएर सम्मान गरेका छौँ। त्यसै कारणले गर्दा यही पुस 27 गते नेपालभर धुमधामका साथ मनाइने कार्य हामीले पनि सुरुवात गरेका छौँ। धेरै वर्ष अगाडिदेखि हामीले सुरुवात गऱ्यौँ। धेरैजना विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा सहभागी हुनुभयो र हाम्रा सहकर्मी शिक्षक साथीहरूले पनि यसको बारेमा तपाईँहरूमा प्रकाश पारिसक्नु भएको छ। त्यसैले पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक अथवा महान विभूतिका रूपमा हामीले लिने गरेका छौँ। हामी उहाँलाई अङ्गीकार गरेका छैनौँ। उहाँलाई हामीले सबैजनाले सदैव मन मन्दिरमा सजाउनु पर्छ र सजाइरहेका पनि छौँ। यो हामी नेपालीहरूको परम कर्तव्य रहेको छ। त्यसैले हामी आजभन्दा करिब 64 वर्ष अगाडि पृथ्वीनारायण शाहले शाहले उत्तर र दक्षिणमा रहेका विशाल मुलुक चीन र भारतको बीचमा कस्तो कूटनीतिक अवलम्बन गर्नुपर्ने हो भन्ने बारेमा राम्ररी बुझ्नुभयो। यो राज्यलाई एकतामय बनाउनु भयो। नेपालमा टुक्रा टुक्रामा राज्यमा रहेकोलाई एउटा फुलको गुच्छामा उन्न सफल हुनुभएको थियो। त्यसै।
सर, यस प्रभात फेरी कार्यक्रम पश्चात आयोजना गरेको कोण सभाका सभापति विद्यालयका प्रधान अध्यापक प्रदीप ओलीज्यू, यसै गरी मावि संयोजक विमल नेपालज्यू, प्री प्राइमरी संयोजक यमुना पुन म्याम, यसै गरी विद्यालय एडभाइजर दीप्ति राणा म्याडम, सहकर्मी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा फेरि पनि म स्वीकार्नुहोस् न्यानो नमस्कार। हामी भर्खरै मात्र 303औं पृथ्वी जयन्तीको अवसर पारी तथा राष्ट्रिय एकता दिवसको अवसर पारी प्रभात फेरी कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सबैजना पूर्ववक्ता साथी मित्रहरूले राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको महत्त्व र पृथ्वीनारायण शाहले यो देशको लागि गरेको योगदानको बारेमा हामीले चर्चा गरि नै सकेका छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू र सहकर्मी साथीहरू, पृथ्वीनारायण शाहले दिएको एउटा सन्देश के थियो भन्दा एकतामा रहनुपर्छ। जबसम्म हामी एकतामा रहन्छौँ तबसम्म हामी शक्तिमा रहन्छौँ, तबसम्म हामी बलमा रहन्छौँ, तबसम्म यो देश जोगिन्छ। त्यही सन्देशलाई आत्मसमर्पण गर्दै आज हामी कोही भाइ बहिनीहरू बेलुवाबाट, कोही भाइ बहिनीहरू दमर्गबाट, कोही सहकर्मी साथीहरू त्यो स्थानभन्दा धेरै टाढाबाट एकजुट भएर यो स्थानमा आयौँ, एकतामा बाँधियौँ र यो प्रभात फेरी कार्यक्रमलाई सम्पन्न गर्यौँ। यो नै वास्तवमा पृथ्वी जयन्ती र पृथ्वीनारायण शाहले दिएको सन्देशको पालना हो र यसको अभ्यास हो र यही एकता सधैँभरि कायम रहनेछ हामी बिचमा र यो राष्ट्रमा रहने सम्पूर्ण नेपाली नागरिकहरूको बिचमा पनि। र हामीसँग धेरै लामो समय पनि छैन, सधैँभरि एकता कायम रहिरहोस् र सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई तयारी गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य मित्रहरूलाई म हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु सिङ्गो विद्यालयको तर्फबाट पनि। र सँगसँगै हामी आगामी दिनमा पनि यस्ता किसिमका विविध कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ भन्ने प्रतिज्ञा गर्दै, वाचा गर्दै सबैजना एकतामा सधैँभरि यसरी बसिरहौँ र यो एकता सधैँभरि हाम्रो कायम रहिरहोस् भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सक्सेस, जय देश।
आज पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस आज यस सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलले सञ्चालन गरेको कार्यक्रमको प्रभात फेरीमा उपस्थित सम्पूर्ण यस विद्यालयका प्रमुख व्यक्तित्वहरू, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू, एडभाइजर म्याम, मावि तथा प्रावि, पूर्व प्रावि संयोजकज्यूहरू, सहकर्मी शिक्षक शिक्षिकाहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई आज राष्ट्रिय एकता दिवस मनाइरहँदा पृथ्वीनारायण शाहले गर्नुभएका र दिनुभएका दिव्य उपदेशहरू हामीले बीचबीचमा वाचन पनि गऱ्यौँ। ती कुराहरूलाई सरसर्ती निहाल्दा 1779 पुस 27 गतेको दिन यस नेपाल देशको गोर्खा जिल्लामा एउटा बहादुर र साहसी बच्चाको जन्म भएको थियो, जसले 22-24 राज्यमा विभाजन भएका राष्ट्रहरूलाई एकबद्ध गर्ने एउटा दृढ सङ्कल्पका साथमा 20 वर्षको कलिलो उमेरमा राज्य संस्था आफ्नो हातमा लिनुभएको थियो। जुन कलिलो युवा जसले देशमा अब केही गर्नुपर्छ भन्ने हुटुटीका साथ देशलाई अगाडि बढाउनुपर्छ र यी 22-24 राज्यलाई एकत्रित गरेर एउटा सिङ्गो राष्ट्रको परिकल्पना गरेर आफ्नो यात्रा र सहयात्राहरू अगाडि बढाउँदै गर्दा विभिन्न चुनौतीका साथमा अगाडि बढिरहनुभएका आजभोलि हामीले बडा महाराधिराज भनेर सम्बोधन गर्ने पृथ्वीनारायण शाहले अनेकौं समस्याका बीचमा पनि देशलाई एउटा ढिक्कामा ल्याउनको निम्ति अथक मेहनतका साथमा अगाडि बढेर उहाँ सफल हुनुभयो। र अहिले हामी त्यही हुनाले उहाँलाई राष्ट्रपिता भन्छौँ। समयवश सधैँ भनिरहने एउटा हो, जहिले पनि 7 नम्बर अलि खतरा नै हुन्छ। पुस 27 गते उहाँको जन्म, फेरि 1825मा 52 वर्षको कलिलो उमेरमा पुस 7 गतेको दिन नै उहाँको निधन भएको थियो। र साँच्चीकै मान्छेको मनभित्र अनेक कुराहरू हुन्छन्, अनेक परिकल्पनाहरू हुन्छन्। तपाईँ हामी सबैका मनभित्र अनेकौं समस्या र अनेकौं परिकल्पनाहरू छन्। ती सबै परिकल्पनालाई मूर्त रूपमा एउटामा ल्याएर यदि हामी जीवनमा अगाडि बढ्यौँ भने मात्रै त्यो लक्ष्य प्राप्तिमा हामी अगाडि बढ्नेछौँ। साँच्चीकै नेपाल देश यति सुन्दर छ, यसभित्र विभिन्न भाषा, वेशभूषा लाउने व्यक्तित्वहरू र विभिन्न जात जातिका मानवहरू बसेका छौँ र त्यो समाज यति सभ्य, यति शालीन र यति मिजासिलो तरिकाले बसेको छ कि परिकल्पनाकारले पहिले भनेअनुसार नेपाल चार जात र 36 वर्णको साझा फुलबारी हो भनेर उहाँले भने बमोजिम अहिले पनि नेपालमा त्यही अनुरूप विभिन्न जात जातिका मानिसहरू एउटा भाइचाराको नाता र सम्बन्धका साथमा अहिलेसम्म पनि अगाडि बढिरहनु भएको छ। विविधतामा एकता, सम्पूर्णलाई एक ठाउँमा गोलमेचमा ल्याउन सक्नु नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरू सबै आज यस राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउनको निम्ति विभिन्न स्थानबाट आफ्नो घरबाट विद्यालयसम्म आएर यहाँ सहभागी हुनुभयो। तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। तपाईँहरूको जीवन पनि जसरी तपाईँले सोचेका विभिन्न इच्छा र आकांक्षाहरूलाई एकताबद्ध गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँहरू पनि आफ्नो लक्ष्यमा प्राप्ति गर्नको निम्ति सफल हुनुहुनेछ भन्ने कामना गर्दै र विद्यालयले आयोजना गर्ने विभिन्न क्रियाकलापमा संलग्न हुनुहुन्छ र यो क्रियाकलापलाई सम्पन्न गर्नको निम्ति अथक प्रयास गर्नुहुन्छ, जसको प्रयासको फलस्वरूप आजको कार्यक्रम पनि सफल हुन सफल भएको छ। यसै अवसरमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको मार्फत फेरि तपाईँहरूलाई मनैदेखि तपाईँहरूलाई हार्दिक शुभकामना। तपाईँको जीवन स्वस्थ रहोस्, तपाईँको व्यक्तिगत जीवन, सामाजिक जीवन र तपाईँको पारिवारिक जीवन सधैँ सफल रहोस् भन्ने कामना गर्दै फेरि पनि यस प्रभात फेरी कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु र सबैलाई यस कार्यक्रम सफल पार्नको निम्ति आफ्नो तर्फबाट खेल्नुभएको अहम भूमिकाको निम्ति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय पृथ्वी जयन्ती, जय देश, जय हाम्रो सक्सेस। धन्यवाद।